ल, अहिले आज यसलाई एज अ बोर्ड नै हामी युज गर्दैछौँ। क्वेसन गरौँ, ठिक छ, त्यसपछि त छँदैछ। क्वेसन के छ? गिभन that, ठिक छ, यो पाउन्ड स्टर्लिङ भनेको छ यसलाई 1 pound sterling equal to Rs 155.63, ठिक छ। 2% commission should be paid to exchange into यो कमिसनमा दाखेरि जोड्न खोजेको हामीले pound sterling how much pound sterling can be received from to यतिबाट कति पाउन्ड स्टर्लिङ कसैले एक्सचेन्ज गर्न सक्छ त्यो क्वेसन हो। गर्छ कसैले? म गरौँ। सजिलो छ, त्यो त धेरै सजिलो छ। कति आयो? कति आयो? हुन्छ, कति आयो? के भनेको थियो? गिभेन खालि यो लेख्नु ल। 1 पाउन्ड स्टर्लिङमा कति दिएछ अरे यसले? आरएस 155.63 छ। अब यहाँ बाइङ रेट सेलिङ रेट छैन, डाइरेक्ट हामी यसैलाई युज गर्छौँ यदि इफ जरुरी छ भने। बाँकी त के भनेछ? कमिसन पर्सेन्ट 2% छ, कमिसन पर्सेन्ट 2% छ। अनि हामीसँग भएको पैसा कति छ भन्नु त? 25, ए सरी 2,50,000 छ, ठिक छ। एकछिनमा त्यसलाई युज गरौँ। सुरु गरौँ है, सुरु गरेँ म। मैले सुरुमै भनेको थिएँ कि उसँग भएको पैसा टोटल यति हो, ठिक छ। अब उसले भनेछ कि यसलाई नै युज गर्ने, यतिलाई नै युज गर्ने। यसैमा उसको के गर्नुपर्छ? कमिसन प्लस एक्सचेन्ज के आउनुपर्छ, सबै आइदिनुपर्छ। अच्छा, म एउटा स्टेटमेन्ट लेख्छु, त्यो भन्नु होला। मसँग भएको जुन टोटल पैसा छ, एक लाइन छोडेर लेख्नु होला, दुई लाइन, ठिक छ। टोटल अब पैसा भन्दै मैले मनी भनौँ न, ठिक छ। हेरौँ, मसँग भएको जुन टोटल मनी छ यसमा के गर्नुपर्छ कि हामीसँग पाउन्ड स्टर्लिङ एक्सचेन्ज भएर आइसक्नु पर्यो र त्यसमा के गरिदिनु पर्यो, त्यसमै के भइदिनु पर्यो, यो कति एक्सचेन्ज भएर आयो pound sterling exchange, pound sterling पनि आइदिनु पर्यो, प्लस उसले कमिसन पनि यहीँबाट त काट्छ नि, हामीसँग भएको टोटल पैसाबाट कमिसन एमाउन्ट पनि यहीँबाट आइदिन्छ, ठिक छ। मसँग जति यो 2 लाख अब जुन हामीले भन्यौँ नि 2 लाख यो जुन छ नि, अब मतलब भन्न खोजेको यो जति मसँग छ नि 2,50,000, ठिक छ। यो मनी केमा मेरो एक्सचेन्ज हुने भयो? एक्सचेन्ज पाउन्ड स्टर्लिङ। अब कतिमा कति आउँछ मलाई थाहा छैन। अनि यहाँ के गरियो कि लेट हामीले कति एक्सचेन्ज एमाउन्ट गर्यो होला? एक्स पाउन्ड स्टर्लिङ, ठिक छ। यस्तो लेखे पनि भयो, ठिक छ। लेट पाउन्ड स्टर्लिङ हामीले त्यो पैसाबाट कति गर्यो होला? एक्स गर्यो होला एक्सचेन्ज। त एउटाको त्यसो भए यसले कन्भर्ट गरौँ न, एक डलर एक पाउन्ड स्टर्लिङको त कति छ? 155 छ इन्टु 63। तर हामीले टोटल कति गर्यो? एक्स गर्यो, इन्टु के गर्यो? एक्स गर्यो, ठिक छ। यसमै मैले
सर एन्सर कति हुन्छ?
यसको एन्सर रकम हेरेर भन्दा यसको एन्सर 1574.8, 1574.8
1574.24 लास्टमा।
होला भने पनि भयो। अब यसमा के भन्छ, कमिसन एमाउन्ट त कति छ हाम्रो यहाँ? 2% छ। यसको मतलब के भयो? 2% अफ, ठिक छ, ए पाउन्ड स्टर्लिङ हाम्रो एक्समा यति त हामी एक्सचेन्ज गरेछौँ नि, ठिक छ। यसलाई हाम्रो यो पैसा त सब नेपालीमा छ, त्यसलाई पनि नेपालीमा कन्भर्ट गर्यो। नेपालीमा कन्भर्ट थाहा छँदैछ, एक पाउन्ड स्टर्लिङमा 155.63 छ, त 155.63 गरिदिनु। यसलाई सोल्भ गर्नु, एकैछिनमा एन्सर एउटैमा आयो। एउटा तरिका यो छ है, अर्को पनि तरिका छ। पहिला एउटा यो गरौँ, सिम्पल हो। मसँग भएको 2,50,000मा मैले पाउन्ड स्टर्लिङ पनि एक्सचेन्ज गरेँ र उसले त्यही पैसाबाट के गर्यो? कमिसन एमाउन्ट पनि काटिहाल्यो। थाहा थिएन मैले कति एक्सचेन्ज गरेँ, त एक्स मानिदिएँ। अनि यो त हाम्रो रुपिजमा छ, त्यसले के गरेँ? रुपिजमा कन्भर्ट गर्ने। एक पाउन्ड स्टर्लिङको त यति हो, त यसले युज गरेँ, इन्टु गरिदिएँ। 2% कमिसन थियो त 2% अफ कति, त्यही हामी एक्सचेन्ज गरेर त्यति मात्र लिन्छ नि उसले पाउन्ड स्टर्लिङमा। इन्टु किन गरेँ? किनभने सबै नेपाली रुपियाँमा छ र सबलाई नेपालीमा कन्भर्ट गरिदिएँ, त्यति गरेको है, ठिक छ। यो 2,50,000 यसलाई सोल्भ गर्नु, यो त के भयो? 155.63 एक्स नै हुने भयो इन्टु 155.63। यतिलाई पहिला क्यालकुलेटर थिच्नु त कति आयो? कति आयो? और 2,50,000, यो त कति भयो? यो त छँदैछ 155.63 एक्स। यो कति आयो? 2/100 इन्टु यो गर्दाखेरि कति आयो?
3.1126।
कति?
3.1126।
3/6 इन्टु एक्स। अब यो जोड्नु लगेर त डिभाइड गरिदिनु ल, ठिक छ। हाम्रो कति थियो यहाँ? 2,50,000 जोड्दाखेरि कति आयो? कति आयो? हामी यसो हेर्दाखेरि यसमा यो 155.63 एक्स प्लस 3.1126 एक्स कति आयो? जोडेपछि कति आयो? जोड्नु जोड्नु, बोल्नु कोही।
158.74।
ल, 158.74।
हजुर सर।
यो जोडेर?
हो सर, एक्स।
ए, त्यसो भए हाम्रो एक्स इक्वल टु कति आयो? यो डिभाइड बाई यो गरिदिनु।
1574.87।
कति आयो?
1574.87।
ल, मतलब 15 7.87।
87।
हो, यसको मतलब के भयो? उसँग भएको जति छ नि हाम्रो, ठिक छ, उसँग भएको नेपाली रुपियाँबाट आरएस उसले कति थियो उसँग टोटल? 2,50,000 लास्टमा लेखिदिनु होला एक लाइन, उसले कति पाउन्ड स्टर्लिङ चेन्ज गर्न सक्यो, यति गर्न सक्यो, ठिक छ। यो थियो हाम्रो एउटा सिम्पल टाइपको डिभ्यालुएसन रिभ्यालुएसन गरे। यो भनेको कमिसन दियो भने के गर्ने, त्यसको लागि यो गरेको थियौँ हामीले।
भयो, अगाडि बढौँ है। अर्को क्वेसन हेरौँ अलि राम्रोसँगले। अर्को मेटौँ, यो मेटौँ। मलाई कस्तो वाला चाहियो? यो वाला गरिसक्यो हामीले। लगभग लगभग त धेरै वाला गरिसक्यो। डिभ्यालुएसन रिभ्यालुएसन वाला पनि गरिसक्यो। एउटा मल्टिपल कन्ट्री वाला पनि छ, त्यो गरौँ। सुरु गरौँ। यसमै बढिदिएछ। ल, पछि हामी यो पठाइदिन्छौँ है। हालाकि अहिले त्यति आइडिया आएन है चलाउनु, चलाउँदा चलाउँदै। ल, एउटा क्वेसन राम्रो छ यो, हेर्नु त। क्वेसन के छ? लामै क्वेसन छ। Ramila was, ठिक छ, travelling London from USA, ठिक छ। She exchange $2,000 with pound sterling कति भनेको छ? 620 London. She had spent pound sterling 620 in London and came to visit Kathmandu. In the Kathmandu, यो यताउतिको दुई तिनवटा मिक्स गरेर दिएको हुन्छ है। यो यहाँ पाउन्ड स्टर्लिङ पनि आयो, डलर पनि आयो र अर्को के आयो हाम्रो काठमाडौँ आयो भने त्यो भन्न खोजेको नेपाली रुपियाँ पनि आयो, ठिक छ। In the Kathmandu she further, भर्खर त एकजना थियो, चार पाँचजना छोड किन? She exchanged 1000 pound sterling into Nepali भने so that सकेपछि हाम्रो लगभग सबै टाइपको सकिन्छ है। च्याप्टरमा मुभ अन गर्छौँ। क्वेसनहरू पछि केही प्रब्लम छ भने भन्नु होला। यो भयो। फर्स्ट क्वेसन के छ? First question, find the exchange rate of US dollar pound sterling भनेको छ। ल भन्नु, यो गरिसकेपछि लगभग हाम्रो हरेक टाइपको क्वेसन गर। बढी सोध्ने भने डिभ्यालुएसन रिभ्यालुएसन वाला हो है। कति आयो, कति आयो? यसमा रेट दिए छैन आफैले।
सर।
हजुर हजुर।
योभन्दा अगाडिको क्वेसन एकचोटि हेरौँ न, म स्क्रिनसट लिन्छु, वाइफाई गएको थिएँ।
ए ए ए ल, पहिला यसको ल्याउँ, त्यसपछि।
अरूको अब।
कति आयो, कति आयो? म एन्सर भनिदिइरहेको छु। कति छ? $100 equal 81 pound sterling. सेभेनको ए बी कुनको हेर्दैछु म, के हो नि। ल, क्वेसन यो छ है। कति आयो? कोही बोल्दैन त, के हो? ट्राई गर, ट्राई गर।
कति आउँछ सर?
कति आयो यसको answer? Find the exchange rate of US and pound sterling.
1 pound equals to $1.234.
ठिक छ, गर। अरू अरू अरूजना? ल, दिएकै छ त, यहीँ दिएछ त। लन्डन फ्रम युएस एक्सचेन्ज के भनेको छ यहाँ हेर्नु त, कि $2000 बराबर कति हुँदो रहेछ भन्नु त? 1620 पाउन्ड स्टर्लिङ हुँदो रहेछ। एक्सचेन्ज रेट भनेको 1 रुपियाँ बराबर निकालिदिनु, त्यति हो क्या। यहाँ रिलेसन कसो खोज भनेछ? युएस डलर र पाउन्ड स्टर्लिङको भनेको छ, ठिक छ। त्यही लेख्ने। यहाँ हाम्रो के छ कि डलर 2000 बराबर कति रहेछ भन्दा पाउन्ड स्टर्लिङ 1620। 2000मा 1620 हुन्छ भने एक डलरमा कति हुन्छ पाउन्ड स्टर्लिङ? अब यो त भन्नु परेन नि, एकमा त कम हुन्छ, कम भनेको डिभाइड गरिदिनु। कसैले उल्टो गरे पनि हुन्छ, 1 pound sterling equal to कति डलर हुन्छ भनेर निकाले पनि भयो। ठिक छ, ठिक छ। कसैलाई कन्फ्युजन छ भने भन्नु त पहिला। या त $1 बराबर निकालिदिनु, नत्र के गर्नु, $1 बराबर निकालिदिनु, न त 1 पाउन्ड स्टर्लिङ बराबर निकाल्नु। कति आयो भन्नु त?
0.81।
यति महँगो कुन भयो हाम्रो? पाउन्ड स्टर्लिङ। यसको 1 रुपियाँ बराबर उसको 0.81सँग मात्र इक्वल हुन्छ, ठिक छ। यही हो यसको एक्सचेन्ज रेट भयो हाम्रो, ठिक छ। केही कन्फ्युजन छ त भन्नु त। कसैले मन छ भने यो पनि गरे हुन्छ है। यो अर पाउन्ड स्टर्लिङ 1620मा कति हुँदो रहेछ? 2000 कति थिएछ? 2000 डलरसँग बराबर हुँदो रहेछ। त्यसो भए 1 पाउन्ड स्टर्लिङमा कति हुन्छ? 2120 को। यो त कति आउँछ? यो बढी आउँछ।
1.123।
1.13। एउटा जुन गरे पनि हुन्छ। क्वेसनमा पहिला युएस डलर थियो, त्यसैले US dollar equal to pound स्टर्लिङमा निकालिदिएको exchange rate, ठिक छ। एक मार्क्स हाम्रो आयो है। यो मैले जेपिटी लेख्न केही भनेको छैन, एक नम्बर क्वेसन लेखेँ, एउटा गरिदिएँ। अब दुई नम्बरमा के भनेको छ त्यो लेखेर नि त्यसको गरौँला, ठिक छ। यसको दुई नम्बरमा यो भयो, भयो सरले बुझ्यो। म जाने भएको।
सेभ भएको भन्न पनि मिल्दैन, बुझेको बुझेन। यसमै गर्नु क्वेसनै गायब। क्वेसन सबले लेखा थियो, लेखा थियो। ल त्यहीबाट कन्टिन्यू गरेर दुई कहाँ न कहाँ गयो है। अर्को के भनेको छ? Find the exchange rate of pound sterling and Nepali currency. अर्को क्वेसन हो, find the exchange rate of pound sterling and Nepali currency. अब यो लेखेँ, अब यसो गर्ने हामी पाउन्ड स्टर्लिङ नेपालीको त्यहाँ रिलेसन दिएको होला, ठिक छ। जस्तै कति दिएछ हेर्नु त क्वेसनमा। अब यहाँ छ है क्वेसन, के भनौँ, के भनेको छ कि उसले 1000 पाउन्ड स्टर्लिङमा उसले 1,60,000 के गरेको थियो, गरे मतलब एक्सचेन्ज गरेको थियो। मतलब कि 1000 pound sterling is equal to कति रहेछ भन्नु त, आरएस 1,60,000 रहेछ, ठिक छ, 1,60,000, ठिक छ। त्यसो भए 1 पाउन्ड स्टर्लिङमा कति हुन्छ, लगेर उता के गर्छ हाम्रो डिभाइड हुन्छ, 1,60,000 गरिदिनु, तिनवटा जिरोबाट तिनवटा काटेर हाम्रो आयो एक्सचेन्ज रेट। 1 पाउन्ड स्टर्लिङमा कति हुँदो रहेछ हाम्रो, 160 नेपाली रुपियाँ हुँदो रहेछ। यसको यो रेट आयो, 2 मार्क्स हाम्रो आयो है। यो हेर्नु यहाँ भन्यो भने नि यसले सबै थोक बनाइदिन्छ, यसको रिलेटेड क्विज बनाइदिन्छ, कुनै इमेज छ भने ए के गर्दैछु म यहाँ, इमेज सर्च गरिदिन्छ, हेर्नु सबै। अहिले त नगरौँ, केही चाहियो भने यसले पुरै बनाइदिन्छ, थाहा छ, यहीँवाला हो नि त, यहाँ जे चाहियो त्यो गरिदिन्छ क्या। अहिले हामी ट्रेनिङ लिएको छैन, आज त जोइन गर्यो, यसको अलि राम्रोसँग ट्रेनिङ लिएपछि यसले राम्रोसँग युटिलाइज गर्न मिल्छ। गर्ने है, यसमै क्वेसन प्र्याक्टिस गर्ने हो। अब पुरै एकैचोटि हालिदिने, सबै आफै क्वेसन बनाइदिन्छ, भन्यो भने आफै सोल्भ गरिदिन्छ यसले। धेरै महँगो पऱ्यो केटो यो एउटामा तिम्रो विश्वनिकेतनको अढाईवटा आउँछ क्या। ल अर्को गरौँ। यो भयो, सबले बुझ्यो, यो त सिम्पल छ, त्यस्तै त हो नि। रेट भन्नुको अर्थ 1 डलरको निकालिदिनु, मतलब 1 रुपियाँमा वा एक जे छ एकको भ्यालु निकाल्नु भयो, त्यो हाम्रो एक्सचेन्ज रेट आयो, ठिक छ। यसमै अर्को ल तेस्रो क्वेसन, यसमै अब हाम्रो तेस्रो क्वेसन। अब यो इम्पोर्टेन्ट है, यो पनि के इम्पोर्टेन्ट त्यही हो। Find the exchange rate of American dollar and Nepali currency. अब अमेरिकन डलर र नेपाली करेन्सीको के गर्नु छ, निकाल्नु छ एक्सचेन्ज रेट। पाउन्ड स्टर्लिङसँग त डाइरेक्ट कनेक्सन दिएको थियो, तर कुनसँग दिएको थिएन, अमेरिकन डलरसँग दिएको छैन। कति हुन्छ त्यही। अब हामी दुई तरिकाले सिम्पल हाम्रो यही दिएछ त, 1 डलर 1 पाउन्ड स्टर्लिङमा कति हुन्छ अरे, आरएस 160 हुन्छ। चेन रुल आयो हुन्छ कि अब आरएस अब रुपीमा इन्ड भएछ भने एक्समा कति हुन्छ थाहा छैन। अर्को हाम्रो त्यहाँ थियो हामीसँग योभन्दा पहिला हामी निकालिसकेका छौँ। मैले के गर्न खोजिरहेको छु नि, एक पाउन्ड स्टर्लिङमा कति डलर थियो भन्नु त? 1.123। यही थियो।
1.234।
यसलाई योसँग कनेक्ट, तिनटैलाई कनेक्ट गर्न खोजेको हो, ठिक छ? ल यस्तो यही गरौँ है। ल मतलब डलर 1.123मा कति पाउन्ड स्टर्लिङ हुँदो रहेछ? 1 पाउन्ड स्टर्लिङमा इन्ड भयो त यहाँबाट सुरु गरिदिए, ठिक छ। अब आरएस कति रुपियाँ हुन्छ थाहा छैन, त्यही हामी नेपाली करेन्सीमा कतिमा भनेछ। अब हामी त यो हामी गर्दाखेरि त कतिमा निकाल्छौँ? एक डलरमा निकाल्छौँ नि त। त्यो भनेको बुझ्यो बुझेन कि म मात्र बुझेँ? एक्सचेन्ज रेट निकाल्न हामी चेन रुल लगाइदिएको के, ठिक छ। एक डलरमा एक पाउन्ड स्टर्लिङ हुन्छ, जुनबाट सुरु गरे पनि भयो। एक पाउन्ड स्टर्लिङमा कति रुपियाँ हुन्छ? नेपाली रुपियाँ 160 रुपियाँ हुन्छ। अब एक डलर बराबर हाम्रो त रुपियाँमा हाम्रो इन्ड भएछ त स्टार्टिङ के गर्नुपर्छ? रुपिसबाट कति हुन्छ थाहा छैन त एक्स मानिदिए। कतिमा एक डलरमा एक्सचेन्ज रेट भनेको हाम्रो डलर र नेपालीको निकाल्नु छ नि त्यो। यसलाई अब मल्टिप्लाई गर्नु नि यताको यता 1.123 into 1 into x equal to यताको यता गर्नु 1 इन्टु 1। त्यसो भए हाम्रो एक्सको भ्यालु के आयो? 160 डिभाइड बाई 1.123 कति आयो भन्नु त? कति आयो? एउटा अर्को तरिका पनि छ, त्यो पनि गरौँला। पहिला यो एउटा यो चेन रुलबाट सिकाइदिए, हामीलाई त आउँछ त चेन रुल।
142.4755.
142
.47.
47। ल यसको मतलब के रहेछ? एक डलरमा कति रुपिस हुँदो रहेछ? 142.47 हुँदो रहेछ। सरी 142। एउटा तरिका यो छ, अर्को तरिका पनि गर्न मिल्छ। अगाडि बढौँ। यो गरे पनि हुन्छ, तर के गरे हुन्छ, हाम्रो यो रिलेसन थाहा छँदैछ, ठिक छ। हेर्नु त कि 1 पाउन्ड स्टर्लिङमा कति डलर हुँदो रहेछ? 1.123 इक्वल टु यसैलाई 160 रुपियाँ लेख्न सक्दैन, किनभने 1 पाउन्ड स्टर्लिङमा 160 रुपियाँ थाहा छ त। अब यही गरिदिनु न, 1.123। यसको मतलब के भयो? हामीसँग के रिलेसन आयो? और 1.123मा कति रुपिस हुँदो रहेछ? 160। कुनमा कति हुन्छ निकालिदिनु। गएर एकमा निकाल्नु छ, जहिले हामी के गर्छौँ? डिभाइड त गर्छौँ नि त। 160 डिभाइड बाई 1.123 गर्नु ठ्याक्कै त्यही आउँछ। त जुन तरिका गरे पनि यो अलिक सर्टकट भयो, त्यो चेन रुल लगाएर आरएस कति आउँछ भने त 142.47। यो तरिका गरे पनि भयो, यो चेन रुल ल्याएर भयो, त्यो डाइरेक्ट भयो, ठिक छ। के कन्फ्युजन छ? छैन होला। अब मेन फोर क्वेसन हो ल, मेन फोर अगाडि बढौँ। यो अल्टरनेटिभ मेथड है, यो अल्टरनेटिभ मेथड यो पनि गर्न मिल्यो वा यो चेन रुल लगाएर गर्न पनि मिल्यो। डाइरेक्ट रिलेसन अमेरिकन डलर र नेपाली करेन्सीको दिए छैन त्यो हामीसँग। अब हेर्नु है, गर्दा गर्दै हामीसँग एक्सचेन्ज रेट आइसक्यो। के आइसक्यो कि 1 pound sterling is equal to RS 160 रहेछ र एक डलर is equal to RS कति रहेछ? 142.47 रहेछ। यो हाम्रो फोर्थमा हामी युज गर्छौँ यसलाई, फोर्थ क्वेसनमा। अगाडि बढेँ है म। अर्को यसमा अर्को मेन पोइन्ट्स के छ हेरौँ है। हो, फोर नम्बर मेन इम्पोर्टेन्ट है यो। At the end she had RS Rs 65,470 rupees left on her way, left on her way to US from KTM, Kathmandu भनेको छ, मैले KTM लेखिदिएँ। She exchange it at the rate of $1 is equal to S 139.4 and travel to the US. यो 94 हो है, यो फेरि नयाँ नयाँ लेखेर बानी पनि छैन। Travel to the USA. How much money US dollar did she spend in total? Did she spend in total? ल भन्नु। लास्टमा जाँदा जाँदै उसँग त्यति नेपाली रुपियाँ बाँच्यो रे, ठिक छ। ओभरअल उसले कति खर्च गर्यो? ल सुरु गरौँ। 2 मिनट त आउँदैछ सबै। कति आयो, कति आयो? आयो? ल म गर्छु। के भने at the end she had RS यति 65,440 70 बाँच्यो अरे है, ठिक छ। अनि उसले एक्सचेन्ज पनि गर्यो छ त, ठिक छ। हाम्रो नेपालीले त डलरमा कन्भर्ट गर्नु छ भने हामीले थाहा छ 130.94मा कति छ डलर हुन्छ अरे? एक डलर। एक रुपियाँमा के हुन्छ? कम हुन्छ। मतलब कति डलर हुन्छ? एक डिभाइड बाई यो गरिदिनु, डाइरेक्ट गरे पनि हुन्छ है यो, ठिक छ। तर अलिकति सिस्टमेटिक गर्नु। उसँग पैसा कति छ बाँचेको? 65,470 छ। अब यतिमा कति डलर हुन्छ त गएर मल्टिप्लाई भइदियो। 946 कति 470 कति आयो? She has now कति आयो भन्नु त? यति डिभाइड बाई यो 500।
500.
ल यति डलर उसँग अहिले छ। त क्वेसन छ भनेको सोधेको होइन, उसले कति टोटल खर्च गर्यो त्यो सोधेको हो, ठिक छ। सुरुमा क्वेसनमा हेर्नु त, सुरुको क्वेसनमा उसँग कति थियो? सी एक्सचेन्ज के भनेछ 2000 के भनेछ डलर विथ इतना पाउन्ड। उसँग $2000 थियो, जसमा सी स्पेन्ड 620 इन लन्डनमा, त्यसले 620 खर्च गर्यो, ठिक छ। त्यसमा कति खर्च गर्यो उसले टोटल? उसँग 500 छ भने she has spent 2000 उसँग टोटल थियो, ठिक छ। How much money did she US dollar did she spend in total? टोटलमा कति भनेछ स्पेन्ड गरेछ? 500 उसँग छ, बाँकी सबै त के गरेको उसले स्पेन्ड नै गरेछ नि, कति भयो? $1500, ठिक छ। त्यति इन टोटल भनिदिउँ न। बुझेछ बुझेछ? यो थियो। अब लगभग सबै किसिमको क्वेसन आइहाल्यो, डिभ्यालुएसन रिभ्यालुएसन पनि आइहाल्यो, एक्सचेन्ज बाइङ रेट सेलिङ रेटवाला दिएर पनि आइहाल्यो, नफा नोक्सानवाला पनि हामी गरिसक्यौँ, ठिक छ। त्यो सबै भइसक्यो। अब प्र्याक्टिस गर्नु होला, कुनै नआएको क्वेसन छ भने पठाउनु होला, गरौँला। बरु हामी अब अर्को च्याप्टर स्टार्ट गरिहालौँ ल, हुन्छ। अरू केही छ यसमा सोध्नुपर्ने? सबै सेम टु सेम क्वेसन, मैले जति यहाँ क्वेसन हेर्दैछु नि सबै सेम टु सेम छ, खालि भ्यालु चेन्ज गरेको हो, सबै सेम टु सेम छ। Student going Canada for study, Canadian dollar 5,000 चाले if Canadian छ भने द ब्याङ्कले चार्ज 2% कमिसनवाला क्वेसन त्यही दिएछ। 5000 प्लस 5,000को 2% गरेर उसले के गर्नुपर्छ, नेपाली दिनुपर्छ। ल एउटा यो पनि गरिहालौँ न, त्यसपछि इन्ड मतलब अर्को च्याप्टर सुरु गरिदिउँला। ल एउटा लास्ट एउटा क्वेसन गर्छु, सुरु गरौँ, सुरु गरौँ, गरेँ है। क्वेसन के छ हेर्नु त, A student going to Canada, a student going to Canada, ठिक छ, for study needs, for study needs, ठिक छ, Canadian dollar study needs कति डलर चाहियो उसलाई रे? क्यानेडियन डलर 5000 चाहियो, यो 5000 हो, ठिक छ। If Canadian dollar 1 is equal to yes exchange rate RS 9850.50 and the bank charges 2% commission, and the bank charges 2% commission, 2% commission, ठिक छ। 2% कमिसन यदि ब्याङ्कले चार्ज गर्छ भने त्यो त हेर्दै हेर्दैन त, कोही बोल्दैन त फेरि। 2% कमिसन then, हेर्नु है, यो यति लेखिसकेपछि मैले के भनेको थिएँ, केही नगर्नु, एटलिस्ट के लेखिदिनु मात्र, यो $1 क्यानेडियन छ है, यो CN $1 equal to RS 98.50 हुन्छ, त्यो मात्र लेख्नु, त्यसपछि एक नम्बर लेखेर बाँकी गर्नु ल। Find the commission that bank charges, find the commission that bank charges, त्यो भनेको मात्र कमिसन एमाउन्ट निकाल्नु छ, ठिक छ। मात्र कमिसन एमाउन्ट कति हुन्छ, यो त धेरै सिम्पल भयो, कति हुन्छ भन्नु त, दिएछ त कमिसन एमाउन्ट
2%.
सोलुसन है। कमिसन एमाउन्ट भनेको हेर्नु त, 2% अफ भनेछ। अब उसले चाहिने भनेको कति हो भन्नु त, उसलाई 5000 चाहियो त 2% अफ 5000 छ। यो जुन आउँछ नि, यो जुन आउँछ यो केमा आउँछ भन्नु त, त्यही क्यानेडियन डलरमै आउँछ, किन हामी डलर नै युज गरेको नि त, ठिक छ। बाई 100 इन्टु 5000 दुईटा दुईटा गरेँ, मतलब क्यानेडियन डलर कति चाहियो कमिसन ब्याङ्कलाई? $100 चाहियो, ठिक छ। कहिलेकाहीँ अब नेपालीमा पनि सोध्न सक्छ, ठिक छ। यो एन्सर हो है, एन्सर हो, ठिक छ। अब नेपालीमा चाहियो भने यहीँ दिएछ त, एक क्यानेडियन डलरमा 98.50 हुन्छ त 100मा कति हुन्छ? आरएसमा चाहियो भने 100 इन्टु त्यो रेट गरिदियो पुग्यो 90.50। त्यो भनेको कति भयो? आरएस 9850। यो पनि हुन्छ, ठिक छ। यदि नेपालीमा सोधेको छ भने यसले त भने छैन, तर ब्याङ्क हाम्रो नेपालमा छ, त्यसैले नेपालीमै राख्नु ताकि सजिलो हुन्छ। मतलब ब्याङ्कले खालि कमिसन एमाउन्ट बापत कति लिँदो रहेछ? 9850 रुपियाँ लिँदो रहेछ। अर्को क्वेसनमा जाउँ म। जाउँ। यो बुझ्यो सबले बुझ्यो? पर्सेन्ट भनेको छ, पर्सेन्ट जति चाहिएको उसको 2% छ कि यही एन्सर हो डलरमा।
हुन्छ सर।
तर नेपालको ब्याङ्क छ भने नेपाली पैसामा नै निकालेर राख्नु सजिलो हुन्छ। एक डलरमा हाम्रो 98.50 हुन्छ, त्यो इन्टु 100मा कति हुन्छ त्यो त यो सिम्पल क्यालकुलेसन भयो, ठिक छ। अर्को दोस्रो यो निकालेँ अनि अगाडि बढेँ है म। दोस्रो बीमा भनेछ find the Nepali money required for the students. उसलाई find the Nepali money required for the student. Total उसले कति पैसा चाहियो? सिम्पल हेर्नु त, टोटल मनी उसलाई चाहिने भनेको हेर्नु होला, उसलाई चाहिने भनेको त $5000 हो नि, हो कि होइन? हो, $5000 यो। तर नेपालीमा चाहियो त नेपालीमा कन्भर्ट गर्न त म के गर्छु?
हो सर।
आरएस त्यही दिएछ त 98.50 मल्टिप्लाई गर्यो भने कति नेपाली चाहियो आएन। यो त खालि के को भयो? $5000 भयो। नेपाली रुपियाँ कति चाहियो? त ब्याङ्कले कमिसन पनि त लिन्छ नि। कमिसन कति लिएछ? 9 8 9500। यो पनि त दिनुपर्छ नि, अनि उसले 5000 आउँछ नि, हो कि होइन? यो भनेको हामी कमिसन एमाउन्ट जोडेको, अलरेडी हामी निकालिसकेका थियौँ, त्यसलाई अलगबाट 2% गरेर गरिराख्नु परेन कि, डाइरेक्ट जोडिदिने नि। मेरो भनेको त बुझ्नु भएन? यो त के गरेको आएको एक्सचेन्ज एमाउन्ट, यो हामी एक्सचेन्ज गरेर आएको एमाउन्ट हो। 5000 चाहियो डलरमा त नेपालीमा कति भयो त? 5000 इन्टु नेपाली जति एक्सचेन्ज रेट छ त्यो भनेको एक्सचेन्ज एमाउन्ट भयो। यो बुझ्नको लागि लेखेको है। यो भनेको यति यति पैसा दियो भने उसलाई $5000 दिन्छ, तर उसलाई अब फेरि थप कति दिनुपर्छ? 9850 दिनुपर्छ ताकि उसको कमिसन एमाउन्ट होस्। यसलाई त 5000 चाहिएको नै हो, त्यसैले यसबाट काटिने है यो, ठिक छ। यसको टोटल मनी उसलाई कति चाहियो? यो मल्टिप्लाई गर्नु त कति आयो? एकैचोटि भन्ने यो इन्टु प्लस यो गरिदिनु न, यति आउनुपर्छ है एन्सर।
493485।
यहाँ मान्छे हेर्छु यहाँ दिएछ कि छैन। कति आयो?
493485।
दिए खाइदिएछ एन्सर त 4
93485।
4 8 5, ल 4 8 सबै जोडेर
हो सर।
यति चाहियो उसलाई नेपाली। यो यति दियो भने उसलाई $5000 दिन्छ, प्लस उसले आफ्नो के गर्छ, यसैबाट कमिसन एमाउन्ट काटिहाल्छ। यो गरेको है यो।
सर त्यो कमिसन 5800 कति हो? 9800 कमिसन।
50 योभन्दा पहिला निकालेको थियो त हामीले, त्यसैले डाइरेक्ट लेखिदिएँ। यहाँ निकालिसकेको छ त हामीले कमिसन एमाउन्ट। त्यसको अलग 2% गरेर किन निकाल्नु पर्यो? अलरेडी छँदैछ, डाइरेक्ट जोडिदिएको।
सर कमिसन एउटा एमाउन्ट जोड्दाखेरि त 5,02,350 हुन्छ त, पछाडिको एन्सर।
यो जोडेर केटा कि हटाएर यो गर त 5000 इन्टु यो प्लस यो
त्यो त 5,02,350।
हो केटा? लाग्दैन भोलिदेखि मलाई नै क्यालकुलेटर हान्नु पर्यो। यो मल्टिप्लाई गरेर यो आएको हेर त, 5000 इन्टु यो गरेर यो आएको हो।
हो सर।
त्यसमा आरएस के गरौँ? 9850 गरिदिउँ। त्यसो भए टोटल यो त खालि के भयो? $5000को पैसा यति हुन्छ। अलगबाट यो दिनु पर्यो। अब कति आयो भन त? बोल न, बोल।
5,02,350।
यो भयो 5,02,350। मतलब टोटल उसले यति पैसा पे गर्नुपर्छ अनि उसले के हुन्छ? $5000 आउँछ। त्यसलाई चाहिएको $5000 हो नि, त्यसबाट त काट्नै मिलेन नि। अब यही क्वेसनमा के भनिदिएछ? सीमा के भनेछ? If Nepali money is devaluated by 20%, then how much Nepali money will be required? यदि 20%ले डिभ्यालुएट भयो भने कति अब नेपाली पैसा चाहियो सोधेछ क्वेसनले। जहिले याद राख्नु, यो सुरुमै भनेको छु मैले कि जहिले डिभ्यालुएसन रिभ्यालुएसन क्वेसन आएपछि पहिला नयाँ एक्सचेन्ज रेट निकाल्नु। पहिला के हुन्थ्यो कि केनेडियन सिएनडी लेखिदिए, तर एक इक्वल टु कति दिएछ भन्नु त? रुपिस 98.50। तर अब 20% डिभ्यालुएट भएछ। 20% डिभ्यालुएटमा के गर्ने? प्लस गर्ने कि माइनस गर्ने भन्नु त? बोल्नु बोल्नु, डिभ्यालुएसनमा प्लस गर्ने कि माइनस गर्ने? कोही बोल्दैन। हिजो सिकाएको होइन? अनि पागल भइदिन्छ। के गर्ने थियो भने त प्लस गर्ने, ठ्याक्कै उल्टो है। डिभ्यालुएसन भनेको लाग्छ कि माइनस नै, उल्टो। यो भनेको हाम्रो डिभ्यालुएट भनेको हाम्रो पैसा घटेको है यो। मतलब अब हेर्नु, यहाँबाट थाहा हुन्छ पर्सेन्ट अफ, ठिक छ। त्यो गर्नु त यो भनेको RS 98.50 plus 20 into यो गर्नु त कति आउँछ? यो 0 0 0 सबै गरेर कति आयो भन्नु त? एकैचोटि भन्नु ल। 98.50 into 2 divide by 100, sorry, 10 into plus यो गरेर कति आयो?
118.2।
अब जुन हाम्रो $1 9.98.50मा आउँछ, 98.5 रुपियाँमा आउँथ्यो, अब कति तिर्नुपर्छ? 118.2 रुपियाँ तिर्नुपर्छ। अब हाम्रो न्यू एक्सचेन्ज रेट यो हुने भयो, ठिक छ। अब जे गर्नुपर्दा यसले गर्नुपर्छ। मतलब भन्न खोजेको यस्तो हेर्नु है यो, ठिक छ। उसलाई अब टोटल कति नेपाली रुपियाँ चाहियो? टोटल रिक्वायर्ड नेपाली मनी हेर्नु होला है, सजिलो छ। उसलाई त $5000 डलर चाहिएकै हो नि त। 5000 अब कति रुपियाँको डलर दिनुपर्छ? यति रुपियाँको डलरले हो कि होइन भन्नु पहिला। यो पहिला बुझ्नुभयो कि बुझ्नु भएन? पहिला $5000 हाम्रो 98.50ले हुन्थ्यो त 98.5ले जिरो, अब त कतिले गर्नु पर्यो? यतिले गर्नु पर्यो नि, हो कि होइन? प्लस यो भनेको त के आयो? एक्सचेन्ज एमाउन्ट आयो। त्यो त 5000को साटासाट भइदियो, यो त साटासाटको एमाउन्ट भइदियो, एक्सचेन्ज एमाउन्ट आयो। ब्याङ्कले त कमिसन छोड्दैन भनेछ, 2% कमिसन पनि लिन्छ। 2% अफ सेम जति पैसा छ नि त्यसैको 2% लिएको। फेरि त्यसमा 9850 नै एड गर्यो, त्यो त अर्को एक्सचेन्ज रेट अनुसार थियो। अहिले त एक्सचेन्ज रेट हाम्रो यो भइदिएछ। त्यसले 5000 इन्टु यो 18.2को के भयो? कमिसन एमाउन्ट भयो। यो भनेको मैले के गरेको हो? कमिसन एमाउन्ट त्यो भयो, ठिक छ। त्यो कमिसन एमाउन्ट, ठिक छ। ल अब गर्नु त कति आयो? यसलाई पहिला मल्टिप्लाई गर्नु, यतिलाई कति आयो? कति आयो अन्त प्लस 2 by 100 into 5000 into 118.2। दुईटा जिरो दुईटा जिरो गरेर त्यो पनि भन्नु। कति आयो, कति भन्नु त?
अगाडिको 5,91,000।
5 लाख
91,000।
ल 91,000 भयो, पुग्यो। यो जोड्नु भयो कति आयो? एकचोटि जोडेर भन्नु। त्यो 2% कमिसन एमाउन्ट पनि त उसले दिनुपर्छ नि ब्याङ्कलाई अलगबाट, 5,000 त उसलाई चाहिएको नै हो, ठिक छ। यदि क्वेसनले यो के भन्थ्यो कि जस्ट उसलाई उसमै काटिदिन्थ्यो, त्यति बेला हामी यो एड गरेर दिनु पर्दैन, ठिक छ। कति आयो, कति आयो?
11,820 रुपियाँ।
ल, यो भनेको 11,820 एकैचोटि जोडेर भन्नु। ल म एकचोटि लेख नै दिएँ।
6,02,820।
820 रुपियाँ।
हो सर।
त्यसो भए यो 6 लाख कति? यही दियो होला त्यो कति? 11, 6 लाख 02 820 यति आएछ ल, ठिक छ, यति हो, सक्यो। अब अर्को यसमा डी छ। भयो भयो, यो सबले बुझ्यो? अब त हाम्रो त भाउ घट्यो नि, नेपाली भाउ घट्यो, डलरको भाउ बढ्यो, त्यसैले अब हामीले बढी पैसा दिनुपर्छ। पहिले यही हाम्रो यति नै चाइनाको लागि कति 5,02,350 रुपियाँमा भइदिरहेको थियो। अब हाम्रो त पैसा घट्यो, त्यसैले अब 6,02,820 रुपियाँ दिनुपर्छ। अनि मात्र के हुन्छ हाम्रो त्यति $5,000 आउँछ हाम्रो खातामा। अब लास्ट यसमा एक क्वेसन छ एउटा, त्यो बुझ्यो होला है। डी अर्को के छ? हो, अब रिभ्यालुएट भनिदिएछ के, if Nepali money was revaluated by 10%, अब रिभ्यालुएट भएर 10%, how much Nepali money would be required? How much Nepali money will be required, would be required भनेको छ फर्स्ट क्वेसन, ठिक छ। In such situation, what will be the profit or loss to exchange exchanging money? In such situation, what will the profit or loss? हो, यो दुई मार्क्सको है यो। What will the क्वेसनको continue हो है फेरि। What will be the profit or loss to the student on exchanging money? To the student on exchanging money. ल गरौँ है अगाडि। ल यो भन्न खोजेको फेरि त्यही कुरो है। यो पहिला $1 इक्वल टु कति दिएछ? आरएस 98.50 दिएछ। अब रिभ्यालुएट भयो आफ्टर 10% रिभ्यालुएसन। रेभुलेसनमा के भनेको थिएँ? नयाँ रेट निकाल्नु पहिला $1 equal to RS 98.50 plus गर्ने कि माइनस गर्ने? भन भन, बोल न कोही। माइनस गर्ने 10% अफ फेरि त्यही 9.50, सरी 50, मतलब यो 98.50 minus 10 upon 100 into 9.50 कति आयो भन्नु त मलाई? यो 0 0 काटिन्छ, 9.85 त हो नि, माइनस कति आयो भन्नु त? यो गर्नु गर्नु कति आयो? कोही बोल्दैन पापीहरू। माइनस गरेर कति आयो?
88.65 हो।
88.65।
हो सर।
ल यति। अब हाम्रो न्यू एक्सचेन्ज, अब हाम्रो लागि फाइदा हुने भयो नि हेर्न त। पहिला जुन हाम्रो $1 दिँदा 98.50 दिनु पर्थ्यो, रिभ्यालुएसन भनेको हाम्रो प्राइस बढेको है यो। यसको मतलब कति मात्र दिनुपर्छ? 88.65 मात्र दिनुपर्छ। हाम्रो भ्यालु बढेको, डलरको भाउ के भएको? घटेको। जुन जति बेला हाम्रो 98.65 दिनु पर्थ्यो, अब 88.65 दिनुपर्छ। अब उसले कति पैसा चाहियो त्यसो भए एक्सचेन्ज गर्नको लागि? Total required Nepali money उसलाई चाहिएको हो $5000। अब $1मा यति हुन्छ भने $5000मा कति हुन्छ? यतिले मल्टिप्लाई गरिदिनु आरएस 88.65ले, यति चाहियो, ठिक छ। खालि उसले कमिसन नलिएको भए यही एन्सर हुन्थ्यो, तर कमिसन पनि लिन्छ, प्लस 2% पऱ्यो, जो छ त्यही 5000 इन्टु 88.65, ठिक छ। अब जोड्नु, यो मल्टिप्लाई गर्नु त कति आयो? यसलाई त 2/100 इन्टु, यो क्यालकुलेटर लिएर बस्छ सबजना है। फेरि कति आयो भन्नु त? 5000, 5000। म यहाँ क्यालकुलेटर लिएर थोरै क्यालकुलेट गर्छु, तिमीहरू पो प्र्याक्टिस गर्ने हो नि। कति आयो? 5000 इन्टु 88.65 कति आयो?
4,43,250.
4,43,000
43,250.
ल 250 गर्नु त। अब 50 इन्टु 2 100 हुन्छ, 865 त हो नि, ठिक छ। अब जोड।
4,42, 4,52,115.
52।
52 sir, 52.
Sorry, 52 अनि
115.
150। अब
15, 15.
350, 150।
15, 15.
जिरो छैन।
नै सर। त्यो 50 भएको ठाउँमा 15 लेख्नु न अनि मिल्छ।
यहाँ भन्यो 4 लाख कति भन्नुभयो त? 52,000।
115.
ए 50। यति चाहियो हामीलाई। अब हेर त, उसलाई फाइदा हुने भयो कि घाटा हुने भयो? फाइदा हुने कि भयो कि घाटा हुने भयो? भन, आफै भन। रिभ्यालुएसन भएपछि उसलाई के भयो भन्नु त? फाइदा हुने भयो। अब मात्र 4,52,115 रुपियाँ चाहियो, जुन हाम्रो कति चाहिरहेको थियो। यसको अनुसार नघटाउनु है यो। He will be के भन्नु त? प्रोफिट। कति प्रोफिट हुन्छ? प्रोफिट भनेको कति भयो? पहिला उसले कति तिर्नु पर्थ्यो? कति थियो नि सुरुमा? यो रिभ्यालुएसन पछि कति थियो जरुरी परेको उसलाई? 5,02,350 रुपियाँ तिर्नु पर्थ्यो नि, ठिक छ। यो सुरुको एन्सर यही होइन। अब उसले मात्र कति तिर्नु पर्थ्यो? यति तिर्नु पर्थ्यो, 211 पोइन्ट। कति आयो भन्नु त यो? कति आयो?
50,235।
हो, भइदियो भने उसलाई यति पैसा 4,200, ठिक छ। बुझ्यो सबले? बुझ्यो? यो थियो हाम्रो के भन त, कसरी गर्ने भनेर मनी एक्सचेन्ज। त्यसपछि अब कुन च्याप्टर पढ्ने होला? अब भोलिदेखि अर्को च्याप्टर हामी स्टार्ट गरिदिन्छौँ। अरू कुन गाह्रो लागिरहेछ भन त सिम्याथमा?
कोही बोल्दैन, मेसेज गरिदिनु होला ल। आजसम्म यति गरौँ, ठिक छ। मनी एक्सचेन्जको हाम्रो सबै टाइपको क्वेसन लगभग हामी गरिसक्यौँ, प्र्याक्टिस गर्नु होला। अरू केही भयो भने गरौँला है। ल, सबैलाई गुड लक, गुड नाइट है।